अध्यक्षज्यूलाई मिसन टुडेमा स्वागत छ।
धन्यवाद।
तपाईँको नामसहित यो तालिमको बारेमा जानकारी गराइदिनु न।
मेरो नाम हरिबहादुर श्रेष्ठ। यस जनकल्याण बौद्धिक सहकारी संस्था कोहलपुर 6 वडा नम्बर 6 को यो सहकारी हो। यस सहकारी संस्थाको म अध्यक्ष।
जस्तै यो साबुन उत्पादन तालिम तपाईँहरूले सञ्चालन गर्नुभएको छ, उत्पादन पनि भएको छ, यसलाई आगामी दिनमा बजारीकरण कसरी गर्ने भनेर लिनुभएको छ, के छ?
यो यस्तो छ, यो वार्ड नम्बर 6 मा हामी यो जनकल्याण सहकारी संस्थाले यस सहकारी संस्थाका सदस्यहरूलाई धेरै किसिमको तालिमहरू दिँदा आज हामीले दिँदै आइरहेको हो। कृषि खेती, च्याउ खेती, पशुपालन आदिमा। र अहिले हाल यो नयाँ किसिमको तालिम हामीले अब यो बाँके जिल्लामा सायद पहिलो होला, हामीले यो अर्ग्यानिक साबुन उत्पादन गर्ने र हाम्रो यस संस्थाका सदस्यहरूलाई चाहिँ रोजगारीको लागि आफ्नो सानो चाहिँ लगानीमा रोजगारी सिर्जना गर्ने चाहिँ हामीले योजना राखेर यो 50% वडाको बजेट र 50% सहकारी संस्थाले नै बेहोर्ने गरी हामीले यो तालिम सञ्चालन गरेका हौँ। यसमध्ये यो तालिममा उत्पादन गरेका साबुनका क्वालिटी भन्नाले हामीले एउटा एक किसिमको सञ्जीवनी साबुन भन्दा हुन्छ। उसो कुरा यसमध्ये हामीले एक नम्बरमा महबाट, अर्को चाहिँ एलोभेरा, तितेपाती, निम आदि मिलाएर हामीले अर्ग्यानिक साबुन उत्पादन गरेका छौँ। यसको बजारीकरण भनेको पहिला चाहिँ उत्पादन हामीले गरिरहेछौँ। अब यसको लागि बजारीकरणको लागि फेरि आस्ते आस्ते हामीले सदस्यहरू मार्फत उत्पादन कति हुन्छ त्यसलाई चाहिँ हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय त्यो पछि हामीले सोच्ने योजना छ।
जस्तै कति लागतमा चाहिँ कतिजनालाई चाहिँ हामीले तालिम दिएका छौँ योचोटि, पहिलोचोटि
पहिलोचोटि तालिम हामीले अहिले वडाको बजेट 1 लाख र सहकारी संस्थाले बिहोर्ने बजेट 1 लाख गरी 2 लाख बराबरको बजेटमा यो उत्पादन तालिम तयार गरेको।
कतिजनालाई दियौँ हामीले अहिले?
हामीले 25जनालाई तालिम दिएको 5 दिनको।
25 जनालाई दिए। ए, 5 दिनको लागि दिनुभएको छ।
हजुर
जस्तै सहकारीमा हाम्रो सहकारीको बारेमा पनि थोरै जानकारी, कतिजना सदस्य छन्, सेयर सदस्य कति छन् होइन, अनि सहकारी कसरी सञ्चालन गरिराख्नु भएको छ त्यसको बारेमा पनि थोरै जोडिदिनु।
हजुर। ए यसमा पनि धन्यवाद। हामीले यो सहकारी संस्था 2063 सालमा 40जना सदस्यबाट सुरु गरेको सहकारी हो र यसमा चाहिँ हाम्रो अहिले हाल चाहिँ 1280जना सदस्य छन्। त्यसमा 840जना महिला र बाँकी पुरुष गरेर र यसमा चाहिँ के अरे ऋण लगानीमा चाहिँ हामीले ऋण लगानी औषधि यही नै हामी त गरेका छौँ। र अरू व्यवसाय रूपमा पनि हामीले चाहिँ अन्य उसमाहरूमा नै लगानी गर्छौँ र यसमा चाहिँ हाम्रो अहिलेसम्म केही कम्प्लेन चाहिँ छैन। सबै सदस्य धेरै सहयोग गर्नुभएको छ।
ए, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा अहिले हामीले चाहिँ यो उत्पादन गरेको साबुन हामीले चाहिँ हाम्रो चाहिँ वडादेखि लिएर नगरपालिका र सब अन्य सदस्य सङ्घ साथीहरूले यसलाई चाहिँ अलिकति उत्साह दिएर बजारीकरण गराइदिने व्यवस्था सबैले मिलाइदिनु भयो भने यही नै हामीलाई चाहिँ हाम्रो सदस्यहरूलाई उजागर हुन्थ्यो भन्ने आशा।
हस्, धन्यवाद। यो आज चाहिँ तपाईँले साबुन उत्पादन गर्ने जुन महिलाहरूलाई कोहलपुर नगरपालिका वडा नम्बर 6 को आर्थिक सहयोगमा जुन यो तालिम दिनुभयो, यसको तालिमको बारेमा थोरै जानकारी दिनु न, कतिजनालाई दिनुभयो,
यहाँ चाहिँ तालिम लिने सहभागीहरू चाहिँ 29 जना हुनुहुन्थ्यो। र यहाँ चाहिँ बढी चाहिँ यहाँ मौरी उत्पादन गर्ने कृषिका धेरै दिदीबहिनी हुनुहुन्थ्यो। उहाँले मौरीको महबाट चाहिँ नुहाउने साबुन बनाउने भनेर फोकस गर्नुभएको थियो र म चाहिँ टाढादेखिबाट चाहिँ प्रशिक्षकको रूपमा यहाँ आएँ र यो 5 दिनको बसाइमा, 5 दिनको तालिममा चाहिँ धेरै राम्रो साबुनहरू उत्पादन गर्नुभएको छ, खुसी पनि हुनुहुन्छ होइन।
कुन कुन गर्नु भएको छ?
यहाँ चाहिँ हामीले अहिले चाहिँ फोकस चाहिँ मेन चाहिँ महकै साबुन छ, नुहाउने साबुन होइन, महबाट नै बनाएको डल्ले साबुन र अरू चाहिँ यहाँको निमपत्ता, यहाँको जडीबुटीबाट बनाएको छौँ। निमपत्ता, तुलसी पाती, घिउकुमारी र मेवाको, पाकेको मेवाको र सुन्तलाको बोक्राको। हामीले कुनै केमिकलहरू राखेको छैनौँ, यही चिजहरू मात्रै राखेर उसैको कलर, हामीले कलर पनि राखेका छैनौँ, जे छ त्यसैकोबाट उत्पादन गरिरहेको छौँ।
जस्तै तपाईँ धेरै टाढाबाट आउनु भएको छ, यहाँ चाहिँ साबुन उत्पादनको कच्चा पदार्थ चाहिँ के छ, अभाव देख्नुहुन्छ या अथवा सहजै पाइन्छ, के छ?
हजुर, होइन, धेरै कुराहरू त यहीँ हामीसँग नै छ होइन। अब पातीहरू पाइहालिन्छ, निमपत्ता यहीँ हुन्छ, मह यहीँ भइहाल्यो। र एउटा चिजहरू चाहिँ केमिकल हाम्रो छैन, एउटा सोप बेस भन्ने छ, त्यो केमिकल चाहिँ होइन, त्यो चाहिँ समुद्री झारबाट बनाएको एउटा तेलबाट चाहिँ हामीले पकाएर, त्यसलाई पकाएर चाहिँ हामी आधी घन्टा जति पकाएर चाहिँ हामी साबुन तयार पार्छौँ।
जस्तै यो यसले महिलाहरूलाई के फाइदा पुगाउँछ? तपाईँ आफै पनि हुन्छ आत्मनिर्भर बन्नु भएको छ, अहिले तालिम दिँदै हिँड्नु भएको छ।
मैले धेरै ठाउँहरूमा तालिमहरू दिइराखेको छु र मैले तालिम दिएको ठाउँहरूमा धेरै महिलाहरू आत्मनिर्भर हुनुभएको छ। उहाँहरूले सुरुमा 10 जनाको ग्रुप अथवा धेरै ग्रुपमा चाहिँ 10,000 20,000 उठाएर चाहिँ गर्नुभएको छ। अहिले धेरै राम्रो चाहिँ आत्मनिर्भर भएर उहाँहरूले चाहिँ यो तालिम साबुनलाई चाहिँ जतासुकै बेचिराख्नु भएको छ होइन। तर यहाँ पनि गर्ने चाहिँ सम्भावना मैले देखेको छु। यहाँ महिला दिदीबहिनी धेरै खुसी हुनुभएको छ, पक्कै हामी गर्छौँ भन्नु पनि भएको छ। र हामीले साबुन मात्रै नभइकन हामीले निमको झोल साबुनहरू कपडा धुन पनि निकालेको छौँ र अनि त्यसपछि हार्पिक फिनाइलहरू छ। र गर्दाखेरि हामीले चाहिँ टोटल गरी 5 दिनमा चाहिँ 10-12 आइटम चाहिँ हामी सिकायौँ।
तपाईँको नाम भनिदिनु न, नाम चाहिँ।
नमस्ते, मेरो नाम चाहिँ सुस्मिता थापा मगर, मेरो घर चाहिँ नवलपुर जिल्ला र गैँडाकोट नगरपालिका वार्ड नम्बर 5 मेरो बसाइ। र चाहिँ म पनि एउटा उद्यमी हो र विभिन्न सिपमूलक तालिम केन्द्र खोलेको छु। म उद्यमी बस भएर हुनुभन्दा पनि अब धेरै मलाई चाहिँ नेपाल अधिराज्यभरि प्रशिक्षकको रूपमा माग भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ म केही त सामानहरू बेच्छु, तर चाहिँ अब मैले चाहिँ अहिले चाहिँ सामानहरू बनाएको सामानभन्दा पनि अब उत्पादन नगरिकन सामानहरू मैले तालिम दिने ठाउँहरूमा चाहिँ त्यसरी
बजार के छ, के पाउनुहुन्छ बजार चाहिँ?
बजार यसको मार्केट छ है। हामीले बजारको तपाईँको
हामीले बजारको मूल्य भन्दा त्यो कममै हामीले बिक्री गर्न सक्छौँ, के छ?
सक्छ, बजारको मूल्यभन्दा केही कमी नै छ भनौँ, सस्तै छ यसमा होइन।
ए
हामीले बनाएको उत्पादन गरेको साबुन राम्रो पनि छ, प्रोडक्ट राम्रो पनि निस्केको छ र सस्तो पनि छ।
हस्, धन्यवाद।